एकदम राम्रो, एकदम सुन्दर, जस्ट यतिको डेभलप चाहिँ भएको रहेछ।
हजुर।
एकदम खुसी लाग्यो हामीलाई, नेपालमा पनि यतिसम्म हुनु सक्दो रहेछ भन्ने उयो भयो।
महसुस भयो होइन त?
हजुर,
यहाँको चाहिँ
पहिला हामी चाहिँ अब 3 वर्षपछि आएको नि त, त्यतिखेर चाहिँ त्यहाँ पुल र जस्ट नर्मल खरे खोला मात्रै थियो है।
हजुर हजुर।
तर आज आएर चाहिँ यस्तो ठाउँमा पनि यस्तो राम्रो खालको पार्कहरू चाहिँ अब बन्द रहेछ भन्ने चाहिँ एउटा अब
भन्ने
गर्नु सक्यो भने जे पनि हुँदो रहेछ भन्ने।
हाम्रो अब मेयर होइन साम्पाङ, हर्क साम्पाङज्यूको जस उसमा अगुवामा जस बनाउनु भएको रहेछ।
हजुर। हजुर हजुर।
एकदम खुसी लाग्यो है।
धन्यवाद पनि है हाम्रो तर्फबाट।
उहाँलाई हाम्रो तर्फबाट चाहिँ एकदमै धेरै धेरै चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छौँ है।
धन्यवाद पनि। हजुर। अब यहाँहरू पनि युके नै बस्नुहुन्छ कि
उहाँहरू चाहिँ सिङ्गापुर।
हामी चाहिँ सिङ्गापुर हो।
सिङ्गापुर बस्नुहुन्छ है? ए, भनेपछि सिङ्गापुरदेखि नेपालको यात्रा चाहिँ छुट्टीमा होला सायद होला होइन?
हजुर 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 हजुर, छुट्टीमा
अनि सिङ्गापुरमा चाहिँ हाम्रो विशेष गरी नेपालको
हजुर,
हजुर।
धरानको बारे चाहिँ के कस्तो चर्चा परिचर्चा सुन्ने गर्नुहुन्छ उता?
एकदम त्यहाँ चाहिँ यही श्रमबारे नै हो है।
श्रमबारे नै।
अब हर्क साम्पाङज्यूले चाहिँ श्रमको एकदम उयो गर्नुभएको छ, त्यहाँनिर चाहिँ एकदम सपोर्टरहरू पनि हुनुहुन्छ।
सपोर्टर पनि हुन्छ।
हजुर हजुर, सबैले उहाँको सपोर्ट गर्नुहुन्छ। अनि अहिले चाहिँ धरानी बेसार, त्यसको पनि एकदम, हजुर
हजुर। माया धरानी बेसार।
धरानी, माया धरानी बेसार
हजुर हजुर, त्यसको पनि एकदम उयो छ।
अनि पक्कै पनि हामी अब जाँदाखेरि किनेर
लाने।
ए, लाने सोचाइमा पनि हुनुहुन्छ।
लानेछौँ, लाने सोचाइमा नै छौँ।
अनि अर्का सँगमा जस्तो मेयर पाइँदैन,
हजुर
हो नि, अब सबैको सोच त्यस्तै भयो भने
त्यस्तै सबै भए हुन्थ्यो भनिदिनु।
हजुर।
राम्रो हुन्छ। देश विकास गर्नु चाहिँ अब सबैले एकजनाले मात्र होइन, सम्पूर्ण अब नेपाली जनताहरूले पनि उयो गर्नुपर्छ भन्ने चाहिँ लाग्छ है।
हजुर।
अब एकजनाले मात्र चाहिँ गरेर हुँदैन, हरेकमा प्रत्येक व्यक्तिले चाहिँ अब साथ सहयोग चाहिँ गर्नुपर्छ है त्यसको लागि चाहिँ।
जस्तो अब यहाँ हाम्रो मेयर साहबले पनि पार्टी पनि खोल्नु भएको छ है, त्यो पार्टी चाहिँ कतिको सफल हुन्छ जस्तो यहाँहरूले लागिरहेछ, के छ?
हजुर।
त्यसको लागि चाहिँ अलिक
अब मेन चाहिँ अब पक्कै पनि पार्टी खोल्नु भएको छ होइन। अब त्यो पार्टीमा जोइन हुनुको लागि चाहिँ पक्कै पनि उहाँप्रति चाहिँ अब पुरै विश्वासको साथै त अब लाग्नु भएको छ होला होइन।
हजुर हजुर।
सो अनि त्यो पार्टीको एजेन्डाहरू पुरै अब मजाले नै बुझेरै नै आउनुभएको छ होला।
जनताले
सोले गर्दा मलाई चाहिँ आशा छ जस उहाँको पार्टीको जुन चाहिँ अहिलेको संलग्नताहरू देख्दाखेरि चाहिँ यस सफल नै हुनुहुन्छ होला
एकदम सफल।
सफल हुन्छ।
कि जस्तो लाग्छ आधारमा।
हजुर, कामको आधारमा मूल्याङ्कन गर्ने हो होइन त?
हजुर हजुर हजुर
अब अन्तिममा छौँ, जो चाहिँ अब यहाँ पक्कै पनि छोटो समयको छुट्टीमा आउनुभएको छ होला पक्कै पनि नेपाल है।
हजुर।
अब नेपाल घुमेर फर्किँदै हुनुहुन्छ, विशेष गरी धरान। अब धरानबाट चाहिँ के सन्देश लिएर चाहिँ जाँदै हुनुहुन्छ, जो चाहिँ सिङ्गापुरमा साथीभाइहरू जो चाहिँ पल्टने साथीहरूलाई सेयर गर्न लागेको कुनै त्यस्तो सन्देश छ?
पक्कै पनि अब हुन त हामीले पहिल्यैदेखि पनि यस सोसियल मिडियातिर अब हेरिरहेछौँ, देखिरहेछौँ होइन। अब देखेर मात्र पनि भएन नि त। म चाहिँ अब खुद अब आएर चाहिँ आफ्नै होइन फिजिकल्ली आएर चाहिँ जस प्रुफ भयो कि उहाँले चाहिँ जस पक्कै गर्नु नै भएको रहेछ भन्ने कुरो। सो जुनसुकै कुरो गर्दाखेरि पनि होइन एउटा आत्मविश्वासको साथ लाग्यो र एकदम के अरे सफा होइन मनले गऱ्यो भने चाहिँ पक्कै पनि साथ सपोर्ट सहयोग चाहिँ पाइन्छ र सफल पनि भइन्छ जस्तो चाहिँ लाग्यो मलाई यो अहिलेको यो हेर्दाखेरि चाहिँ होइन।
अनि एकचोटि यो पार्क चाहिँ अवश्य
हजुर।
अब आउनुहोस्,
घुम्नु भन्छौँ हामी साथीभाइहरूलाई पनि है।
हजुर।
घुम्नुहोस्, तपाईँ मात्र होइन तपाईँको होइन अब अलिकति साथीभाइहरू होइन अनि अलिकति नाताहरू अब यस्तै अलिकति जुन चाहिँ यो ठाउँलाई हेर्दाखेरि चाहिँ पहिलाको हाम्रो अब पुर्खाहरूको एक किसिमको झल्काउने खालको पनि बनाउनु भएको छ नि त।
हजुर।
उहाँहरूलाई पनि ल्याउनु भने चाहिँ पक्कै पनि उहाँहरूको अतीतको यादहरू चाहिँ पक्कै पनि चाहिँ सम्झना चाहिँ दिलाउँछ जस्तो चाहिँ लाग्छ। सो पक्कै पनि हामीले चाहिँ यो कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ सेयर चाहिँ गर्नेछौँ।
गर्नुहुनेछ होइन त? अब यहाँ चाहिँ धरानमा यो ठाउँ विशेष गरी एउटै व्यक्तिले पटक पटक हप्तामा धेरैचोटि भ्रमण गर्नुहुन्छ, यहाँहरूको चाहिँ कति पटक यो भ्रमण हो कि पहिलोचोटि?
आज हाम्रो फर्स्ट नै हो
फर्स्ट है?
हजुर।
यहाँ चाहिँ फर्स्ट हो।
यहाँ यो पार्कमा फर्स्ट।
हजुर, हामी अब त्यही कामको सिलसिलामा अब बाहिर थियौँ, अब आएर चाहिँ यहाँ चाहिँ आज चाहिँ फर्स्ट टाइम हो हाम्रो।
हजुर हजुर। ए ए ए ए ए ए
तर पक्कै पनि यहाँ बसिन्जेलसम्म जस्ट टाइम टु टाइम चाहिँ हामी आउँछौँ नै, पक्कै पनि आउँछौँ।
आउने नै योजना छ होइन त?
हजुर हजुर हजुर।
अब अन्त्यमा यहाँले जुन चाहिँ हाम्रो च्यानल मार्फत विश्वभरि यो भिडियो पुग्नेछ, जो चाहिँ सम्पूर्ण हाम्रो दर्शक लगायत हजुरको आफन्त इष्टमित्रहरूलाई कुनै खालको त्यसो सन्देश छ भने भनिदिनुहोस् न।
सन्देश चाहिँ अब आउनुहोस् होइन, मैले अघि नै भनिसकेँ, आउनुहोस्, राम्रो छ, एकदम राम्रो छ होइन, राम्रो छ,
हजुर।
अनि प्रत्येक ठाउँबाट चाहिँ यस्तै खालको के अरे यो
आउनुहोस् होइन।
अभियानहरू
अभियानहरू चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ है होइन। एक ठाउँ मात्र भयो भने अब प्रत्येक ठाउँमा यस्तो भयो भने चाहिँ होइन नेपाल बनाउनलाई सहयोग हुन्छ।
नेपाल बनाउनका लागि।
त्यही सन्देश भन्छौँ है हामी।
ए हस्, धन्यवाद, हस् धन्यवाद।
हुन्छ, हस्,
धन्यवाद।
समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद, thank you.
तपाईँहरूलाई पनि धन्यवाद।
हस् धन्यवाद। यहाँनिर माइक सक्कली मान्छे चाहिँ नक्कली परेछ है। ल यहाँ फोटो खिच्दै हुनुहुन्छ एकदमै।
दामी आयो। एकछिन त्यतिकै बस्नु।
सो
राम्रो आयो।
तल टाउको हालेर बोक्ने खालको तल छ नि, फेरि तल मजाको छ होइन? खिच्नु भयो त त्यहाँ? ए बाजेले, ल ठिक छ, बाजेले फोटो खिचेर फर्किँदै हुनुहुन्छ। कस्तो रमाइलो छ हाम्रो यो पूर्ण कदको मेयर साहबको यहाँनिर फोटो यो प्रतिमा राखिएको छ। यहाँ फोटो खिच्नेहरूको अत्यधिक मात्रामा यहाँनिर भिड लाग्ने गर्दछ। आज फेरि अलिक फरक किसिमको फरक तरिकाको यहाँनिर राखिएको छ। यहाँ फोटो खिच्दै हुनुहुन्छ। मेयर साहबको फोटो यहाँ पूर्ण कदको प्रतिमा राखिएको छ। ल
आज हर्क साम्पाङ नमस्कार।
हजुर नमस्कार। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम जयप्रसाद लिम्बू।
हजुर, आज घुम्नको लागि आउनु भएको छ?
आज घुम्नुको लागि यो श्रमदान पार्कमा आएको छौँ परिवार लिएर।
हजुर हजुर
धेरै राम्रो लाग्यो।
हजुर। अनि हजुर पनि यो रिटायर आर्मी हुनुहुन्छ कि?
रिटायर आर्मी।
रिटायर है।
हजुर
अब हजुरहरूले जुन बनाउनु भएको यो श्रम संस्कृति पार्कभित्र विशेष गरी गोर्खा चौतारीको अहिले हामी जहाँ उभिएर कुराकानी गरिरहेछौँ यो गोर्खा पथ भन्छ यो ठाउँलाई, कस्तो लाग्यो त हजुरलाई यो ठाउँहरू?
हजुर, एकदम एकदम राम्रो, एकदम हामीलाई धेरै खुसी लाग्यो।
हजुर, सबै ठाउँ घुम्नुभयो।
अब सबै ठाउँ घुम्यौँ।
यहाँ चाहिँ कुन गोर्खामा हुनुहुन्छ? जस्तो सिङ्गापुरमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ कि इन्डियामा हुनुहुन्छ?
म युकेमा।
युकेमा हुनुहुन्छ है।
हजुर
भनेपछि युके, सिङ्गापुर त्यसै गरी इन्डियाको संयुक्त लगानीमा बनेको गोर्खा चौतारी रहेको छ। सबै घुमेर फर्किँदै हुनुहुन्छ।
हजुर
अहिले भर्खरै मात्र यहाँ हाम्रो मेयर साहब पछाडि उभिनु भएको छ, फोटो पनि खिच्नुभयो है।
यहाँ हामी ग्रुप धेरै पो छौँ त।
हजुर हजुर,
ए धेरैजना हुनुहुन्छ?
सिङ्गापुरबाट पनि आएको छ, ऊ यहाँ पर, अनि ऊ पर घुम्दैछ।
ए ए पर हजुर। अनि हजुरलाई चाहिँ हर्क साम्पाङको यो काम चाहिँ कस्तो लागिरहेछ त?
आशिष एकदम
एकदम राम्रो, एकदम राम्रो लाग्यो हामीलाई।
राम्रो।
धेरै धेरै
धेरै धेरै
हजुर हजुर पनि आउनुहोस् न यतातिर, नजिकै आउनुहोस्।
राम्रो लाग्यो, एकदम धेरै धेरै
धेरै धेरै धन्यवाद।
हजुर।
राम्रो लागेछ। उहाँलाई धेरै धेरै धन्यवाद।
ए हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद। हर्क साम्पाङज्यूलाई।
हजुरहरू धरानकै वासी हुनुहुन्छ कि अन्य?
धरानमै, धरान 10 नम्बर हो।
धरान कति नम्बरबाट आउनुभएको छ? 10बाट है।
हजुर, यो
कतिचोटि घुम्न आउनु भएको छ कि यो ठाउँ?
आज फर्स्ट
पहिलोचोटि।
आज फर्स्टचोटि?
हजुर
ए ए युके नै बस्नुहुन्छ?
हामी उतै युकेबाट छुट्टी, हजुर छुट्टीमा आएको।
छुट्टीमा आउनु भएको छ।
हजुर
अनि युके नै बस्नु हुँदो रहेछ यहाँहरूले। धरानको बारे चाहिँ पक्कै पनि युकेतिर हेर्नुहुन्छ, सुन्नुहुन्छ युट्युबहरूमा है।
हजुर हजुर हजुर
हेर्छौँ।
अनि आज पहिलोचोटि घुम्न लागि आउनुभएको रहेछ, धेरै परिवर्तनहरू पक्कै पनि पाउनुभयो होला।
हजुर, धेरै।
धरानवासीको हिसाबले यो ठाउँ पहिला कस्तो हजुरले देख्नुभएको होला, सुन्नुभएको होला, यो ठाउँ कस्तो थियो पहिला?
पहिला जङ्गलै जङ्गल थियो, त्यसले गर्दा
पहिला त जङ्गलै जङ्गल, खोला खोल्सी थियो, अहिले त एकदम राम्रो राम्रो राम्रो।
एकदम राम्रो,
हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद, हर्क
एकदम सुन्दर बनाउनु भएको छ हर्क साम्पाङज्यूले।
हजुर।
साम्पाङलाई, ज्यूलाई। उहाँ जस्तो पाइँदैन होला खासमा नेता त, उहाँ जस्तो एकदम राम्रो लाग्यो मलाई।
खासमा नेता है। खुसी हुनुहुन्छ है?
खुसी, खुसीभन्दा खुसी।
एकदम खुसी,
अब भोट दिनु
धेरै खुसी हामी।
हजुर।
पायो भने चाहिँ झन् खुसी, मन्त्री प्रधानमन्त्री होस् भन्ने
हो,
होस् भन्ने चाहना छ है।
चाहना छौँ।
चाहना छ, चाहना ठुलो छ प्रधानमन्त्री होस् भन्ने।
ठुलो छ। अब यहाँहरू चाहिँ धरानमै यो जन्मेर हुर्किनु भयो, युके बस्दै आउनु भएको छ। अब यसरी नै युके जस्तै धरानमा पनि एउटा बस्ने व्यवस्था अथवा युके जस्तै यहाँनिर सम्पन्न सहर भएको अवस्थामा यहाँहरू चाहिँ युके छोडेर धरान आउने सोच बनाउनु भएको छ कि छैन, के छ?
हजुर हजुर। आउनु नै।
अब पछाडि चाहिँ हामी फर्किनेछौँ आफ्नो स्वदेशमा।
हजुर, स्वदेशमै।
हजुर,
एक दुई वर्ष बसेर आफ्नै देश मनपर्छ।
हजुर।
फर्किने।
ए, फर्किने सोचमा हुनुहुन्छ।
हजुर।
हजुर।
भनेपछि खास युके चाहिँ यहाँहरू धरान मन नपरेर बस्नुभएको हो कि कामकाजहरू उतै छ त्यस कारणले बस्नुभयो?
खास युकेमा चाहिँ अब छोराछोरी उतै भएको कारणले गर्दा हामी युके केही वर्षको लागि हामी
बस्नुहुन्छ। ए, कति वर्ष हुँदैछ युकेतिर बसोबास गर्नुभएको?
अहिले बसेको 10 वर्ष हुँदैछ।
10 वर्ष, एक दशकै भयो।
10।
बाफ रे बाफ।
अब फर्किने, आफ्नै देश फर्किने।
अनि हजुर फर्किने। ए, अनि यहाँ धरानमा भएको घरमा चाहिँ कसलाई राख्नु भएको छ त? हजुरको छोराछोरी उतैतिर हुनुहुँदो रहेछ।
होइन, अब यहाँ बुहारीहरू छन्, जेठी
ए, बुहारीहरू।
नाति नातना
बुहारीहरू छन्, नाता नातिनी।
ए ए, आधी छोराहरू उता, आधी छोराहरू यता।
जेठा छोराको बुहारी हुनुहुन्छ।
हजुर
हजुर हजुर
ए, त्यस कारणले चाहिँ राम्रो भइरहेछ है।
हजुर।
हजुर।
अब युके चाहिँ कहिले फर्किने यो सोचाइमा हुनुहुन्छ कि के छ?
अब यो फर्किनु त अब खासै निश्चित छैन।
हजुर।
फर्किनु त अब फर्किन्छौँ आफ्नो स्वदेशमा।
ए ए, कति दिन जति रहनुहुन्छ स्वदेश नेपालमा?
धेरै
2 महिना
एक महिना जस्तो।
एक महिना जति है। अनि युकेमा पक्कै पनि धरानको बारे सुन्नुभएको छ, देख्नुभएको छ, हेर्नुहुन्छ। आज प्रत्यक्ष रूपमा हजुरहरू यहाँ घुम्नु पनि भएको छ।
हजुर,
भिडियोमा देखेको भन्दा केही फरक छ कि त्यस्तै रहेछ? के पाउनु भएको छ यहाँले?
धेरै फरकहरू, धेरै आकाश पातालको फरक।
धेरै फरक छ है, आकाश पातालकै छ। अनि पक्कै पनि धरान एक किसिमले लाउरेहरूले बनाएको सहर हो, लाउरेहरूले नै बनाएको यी ठाउँहरू हुन् जहाँ कि हामी उभिएर कुराकानी गरिरहेछौँ।
हजुर,
लाउरेहरूको यति धेरै ठुलो योगदान रहेको छ। अब लाउरेहरूले बाहिर विदेशमा खुन पसिना आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर बचाएको यो पैसाले धरानमा यति राम्रो ठाउँहरू बन्दैछ,
हो नि,
एकदम सुन्दर।
हजुर सुन्दर बन्दैछ। भावी पुस्ताले पनि यो कुराहरू उहाँहरूले हेर्नुहुनेछ, देख्नुहुनेछ, हाम्रो बाजेहरूले गरेकै हो भनेर गौरव गर्ने ठाउँहरू बन्दैछ।
हजुर हजुर।
अब धरानमा यहाँहरूले फेरि युकेबाट फर्केर आइसकेपछि त्यस्तो खालको म पनि केही गरौँला, म पनि केही गर्छु भन्ने यहाँमा त्यसो योजना केही छ कि छैन? केही मैले पनि सानोतिनो म गर्छु भन्ने योजना छ कि छैन यहाँको?
छ नि, आफ्नै
अब छ,
छ।
देशमा छ गर्नु, अब गर्नु योजना छ।
अब अझै फर्केपछि हामीलाई केही सोचहरू छ, हाम्रो सोच विचारहरू छ।
हजुर। हजुर। जस्तो केही पार्कहरू बनाउने अथवा अन्य कुनै सामाजिक काममा केमा लाग्ने चाहिँ विचार छ यहाँको?
हजुर। अब यसमा सामाजिक पनि काममा पनि अब त्यसमा बिचमा अब फर्केपछि सहयोग पनि गर्नेछौँ हामी।
काम। हजुर। ए हजुर।
अनि हर्क साम्पाङले कुन बेला चाहिँ भेट हुन्छ?
हजुर। हर्क साम्पाङ त अब उहाँ त अब आज अफिसमा एकछिन रहनुभयो, अलि ताप्लेजुङ जानु भएको छ आजै मात्र।
ए हुनुहुन्न अब?
भोलितिर फर्किनुहुन्छ।
अब
जस भेट्नेको लागि इच्छा थियो होला होइन हजुरहरू?
सुम्निमा पारुहाङको लागि सहयोग दिउँ कि भन्ने उहाँसँग सल्लाह सल्लाह छ।
हजुर। ए हजुर। हजुर। हिजो हजुरहरू माथि निस्किनु भएन?
हिजो हामी भ्याएनौँ के, उता यताउति कुद्दै ठिक भयो।
ए ए ए ए भनेपछि सुम्निमा पारुहाङको लागि यहाँहरूले सहयोग गर्ने योजना बनाउनु भएको छ।
हजुर हजुर
ए ए ए भनेपछि मेयर साहबले भेट्नुभएको खण्डमा चाहिँ यहाँले अझ राम्रो भन्ने।
हजुर।
हजुर
ए ए ए पक्कै पनि भेट हुन्छ। यहाँले उहाँले अफिसमा बस्नुभएको खण्डमा अफिसमै गएर पनि दिन सक्नुहुन्छ।
हजुर
त्यसै गरी बाहिर उहाँको समूह छ, हाम्रो दत्त लिम्बू भन्ने सुन्नुभएको छ होला होइन, उहाँले भेटेर पनि दिन सक्नुहुन्छ ती सहयोगहरू यहाँले होइन, त्यसै पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि हजुर।
नभए अफिसमै गए पनि हुन्छ।
ए ए ए अफिसमा गएर पनि हुन्छ होइन त।
अफिसै
अब यहाँहरू चाहिँ जो चाहिँ बेलायतमै बस्नुहुन्छ, युकेतिरै बस्नुहुन्छ, युकेमा जहाँ कि धरानको बारे अत्यधिक मात्रामा चर्चा परिचर्चा हुने गर्दछ, खास युकेतिर चाहिँ कस्तो खालको चर्चा परिचर्चा धरानको बारे कुरा सुनिन्छ?
उहाँको हर्क साम्पाङज्यूको धेरै धेरै नै कुराहरू सुनिन्छ, टिभीमा
सुनिन्छ, टिभीमा
सबैले कुरा
हेरिन्छ, आज
हेरिन्छ,
गर्नुहुन्छ नि, एकदम राम्रो गर्यो भन्नुहुन्छ।
हेरिन्छ,
धेरै कुराहरू सुनिन्छ होइन त?
धेरै कुराहरू सुनिन्छ।
धेरै राम्रो कुराहरू गरेको छ, एकदम राम्रो।
हजुर।
अब त्यस्तो पाइँदैन नेता भनेर भन्नुहुन्छ सबै।
हजुर। ए हजुरले पनि त्यसै लाग्छ है? देश हर्क साम्पाङ जस्तो व्यक्तिहरू देशमा हजुर नेता भइदिएको खण्डमा नेपाल विकास हुनका लागि धेरै समय लाग्दैन यहाँको
पाइँदैन, त्यस्तो त आएकै छैन त्यस्तो नेता। त्यो हजुर हजुर हजुर
लाग्दैन।
विचारमा होइन त?
हजुर।
ल हुन्छ त। अब अन्तिममा हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
हवस् त।
मेरो रनमाया लिम्बू।
रनमाया लिम्बू है। ए हजुरको उहाँको त मैले नाम सोधिसकेँ।
हजुर।
अब अन्तिममा जो चाहिँ हाम्रो च्यानल मार्फत पक्कै पनि यो भिडियो युकेमा पुग्छ, यहाँहरूको पल्टनमा पुग्नेछ, त्यति बेला चाहिँ यहाँको हजुरको जुन पल्टने साथीहरू, पल्टने जुन सापहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ भने भनिदिनुहोस् न।
हजुर, जति पनि अब भुपूहरू अन्य उहाँलाई धेरै
हजुर।
आशिष कहिले यहाँ इन्टरभ्यू हुँदैछ यहाँ सिङ्गा।
धन्यवाद भन्न चाहन्छु। त्यही नै हो।
दुईजना होइन, एक शब्द बोला न।
ए ल, ए उहाँहरू परिवारसहितै आउनुभएको छ है सबैजना। ए ल हुन्छ, धेरै धेरै हजुर नमस्ते।
ल ल।
यता
ल यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
नुमा मादेन।
नुमा महाजन। अनि यहाँको?
मेरो चाहिँ आशिष इवाङ हो।
आशिष इवाङ। आज परिवारसहितै घुम्न आउनु भएको छ है?
हजुर।
हजुर हजुर।
ए ल, अब अन्तिममा छौँ, उहाँसँग पनि मैले छोटो कुराकानी गरिसकेको छु। अब अन्तिममा चाहिँ यहाँहरूको केही यो पार्कबारे केही सल्लाह अथवा सुझाव छ अथवा कस्तो लाग्यो त आफ्नो केही अनुभवहरू सेयर गरिदिनुहोस् न, कस्तो लाग्यो त नुमा?
युट्युबमा सबै सिङ्गापुरमा नम्बरीहरूले सुनाइदिनु।
एकदम रमाइलो लाग्यो होइन, पहिला अर्कै थियो, अहिले अन्त।
हजुर।